अर्घाखाँची जिल्ला समितिले आयोजना गरेको यो कार्यक्रमका अध्यक्षज्यू, आजको यो कार्यक्रमलाई सम्पन्न पार्न आउनुभएका विभिन्न जनवरीय सङ्गठनका हाम्रा नेता साथीहरू, पार्टी प्रवक्ता साथीहरू र आजको यो कार्यक्रममा राष्ट्रिय जनमोर्चाले के भन्छ भनेर र साथसाथै सधैँ आउने गरेको रानीगैरामा आउनुभएका सम्पूर्ण अर्घाखाँची, गुल्मी, प्युठान लगायतका विभिन्न देशका विभिन्न जिल्लाबाट आउनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई म राष्ट्रिय जनमोर्चाको तर्फबाट स्वागत अभिनन्दन गर्न चाहन्छु। आजभन्दा ठिक एक वर्ष पहिले यहाँहरूसँग यस्तै छलफल भएको थियो। हामीले चाहिँ कैयौँ राष्ट्रका कतिपय कुराहरू सुनाएका थियौँ र त्यो पोहोरको चाहिँ पुण्यदेखि अहिलेसम्म हाम्रा कति साथीहरू चाहिँ हामीलाई छोडेर विदेश जानुभयो होला, कति कता लाग्नुभयो होला, तैपनि फेरि संयोगले यो रानीगैरामा एक वर्षपछि फेरि हामी भेट भयो। यो सुखद उपलक्ष्य हो। मेरो पनि बानी परिसक्यो। रानीगैरा भनेपछि अर्घाखाँची भनेपछि बारम्बार म पनि जतिसुकै काम छोडेर पनि यहाँ आउने गर्छु। अघिल्लो साल पनि यहाँ आएको थियो र बाँचिछौँ भने अर्को साल पनि भेटौँला भएर म पोहोर साल ढिला भइरहेको थियो। यहाँहरूको आशीर्वादले फेरि पनि हामीलाई चाहिँ भेट गराएको छ। र अब अहिले मभन्दा पहिले बोल्ने साथीहरूले देशको मोटामोटी तस्बिर तपाईँहरूको अगाडि राखिसक्नु भएको। हिजो र आज विशेष गरेर काठमाडौँमा चीनका राष्ट्रपति सी जिनपिङ आएका छन्। काठमाडौँलाई नेपालका शासकहरूले काठमाडौँको केही ठाउँलाई असाध्यै सिँगार पटार गरेका छन् र सबै त्यहीँ लगाइराखेका छन्। काठमाडौँमा सबै लगाइराखेका छन् र चिनिया राष्ट्रपतिलाई हाम्रो देशको विकास गरिदेऊ, हाम्रो देशमा परिवर्तन ल्याइदेऊ, हामीलाई गुहार देऊ, त्यही भनिरहेका छन्। विकासका कुरा गरिरहेका छन्, सहयोगको कुरा गरिरहेका छन्। नभन्दै राष्ट्रपतिले 56 अरब रुपियाँ सहयोग दिने घोषणा गरेका छन्। त्यसकारणले संसारको आँखा अहिले काठमाडौँमा परेको छ। अमेरिकी शासकहरू, भारतीय शासकहरू, युरोपका शासकहरूले अहिले सबैको आँखा काठमाडौँमा परेको छ। किनभने अब उनीहरूले भनिरहेको छ नेपाल कस्तो देश हो भने तीनतिरबाट भारतले घेरेको छ, पश्चिमबाट, दक्षिणबाट, उत्तरबाट। हामी त एक प्रकारको भारतीय खोरमा छौँ अहिले पनि। त्यसो हुनाले अहिलेको स्थितिमा हामीले चीनको राष्ट्रपति काठमाडौँमा आइपुग्दा 23 वर्षपछि आइपुग्दाखेरि नेपाली शासकहरूले, नेपाली जनताले कमसेकम तीनतिरबाट चाहिँ भारतको जुन घेरामा हामी पर्नु परेको छ, यो घेरालाई तोडेर अब हामीले चाहिँ चीनको बाटो गरेर चीनसँग हामीले व्यापार सम्झौता पनि गरेका छौँ। पारवहन सम्झौता त म आफै उपप्रधानमन्त्री भएर क्याबिनेटमा गएको बेला हामीले गरेका छौँ। तपाईँहरूलाई थाहा छ 2072 सालमा जब हामीले संविधान घोषणा गर्न खोज्यौँ, अहिलेको परराष्ट्र मन्त्री, भारतका अहिलेका परराष्ट्र मन्त्री पख तिमीहरूले आफ्नो खुसी राजीले संविधान जारी गर्न मिल्दैन, पख रोक, हामीले भने जस्तो चाहिँ संविधान जारी गर्नुपर्छ, नत्र हेर्नुहोस् है, त्यो भनेर उनले चाहिँ भने पनि कमसेकम त्यति बेलाका पार्टीहरूले, ठुला पार्टीले त्यति हिम्मत गरे कि तिमीले आएर रोक्न खोजे पनि हामीले अब संविधान जारी गर्छौँ भनिसकेपछि संविधान जारी गरे। संविधान जारी गरे बापत 4-5 महिना नाकाबन्दी गरेको त हामीले भोगेकै हो, तपाईँहरूले भोगेकै हो। र अहिले पनि भारतीय शासकहरूले सबभन्दा बढी प्रचार गर्ने कुरा के हो भने नेपाललाई अब चीनले तिब्बत बनाउँछ, नेपाललाई अब चीनले चाहिँ अब गालिसक्यो, अब यस खालको प्रचार गरेका छन्। चीनको पार्टीसित, चीनको सरकारसित हाम्रो पार्टीको कैयौँ राजनीतिक मतभेद छ, सैद्धान्तिक मतभेद छ। चीनको पार्टीलाई हामीले कम्युनिस्ट पार्टी मान्दैनौँ, चीनको व्यवस्थालाई हामीले समाजवादी व्यवस्था मान्दैनौँ। यहाँ कतिपय साथीहरू हुनुहोला, त्यत्रो विकास गरेको चीनलाई त्यो पार्टीलाई कम्युनिस्ट पार्टी नमान्ने, नेपालका तत्कालीन नेकपा र एमाले मिलेर यत्रो भयङ्कर चाहिँ पार्टी भएको छ, यो पार्टीलाई नेकपालाई पनि चाहिँ कम्युनिस्ट पार्टी नमान्ने, यो के गरेका होलान् यिनीहरूले भन्ने पनि होला साथीहरूलाई। तर नियम के हो भने कुनै मान्छे हिन्दू हो कि होइन भन्नलाई उसले हिन्दू भएको आचरण गर्दै गर्दैन, त्यस आधारमा छुट्याउने हो। मान नमान मै तेरे मेहमान, कसैले चाहिँ एउटा कम्युनिजमको आचरण पालन गर्दैन, सिद्धान्त पालन गर्दैन, दर्शनको पालन गर्दैन, पुँजीवादी बाटो हिँड्छ, साम्राज्यवादी बाटो हिँड्छ, त्यस्तो पार्टीलाई तपाईँ चाहिँ कम्युनिस्ट पार्टी भन्ने चाहिँ सिद्धान्त हुन्न। तैपनि भारतले जसरी नेपाललाई वर्षौँ वर्षदेखि यहाँ आफ्नो एउटा एक लौटी बजार बनाएको छ, एक लौटी नेपालका नदी नालामाथि उसले कब्जा गरेको छ, त्यही काम चाहिँ चिनिया चाहिँ सरकारले, चीनले चाहिँ हामीमाथि गरेका छैन। त्यो तपाईँले देख्न सक्नुहुन्छ। अहिले पनि तपाईँ चाहिँ भारतले पञ्चायत कालमै काला पानीको चाहिँ 37,000 हेक्टर जमिन कब्जा गरेछ अहिले भारतीय सेना छन् त्यहाँ।